जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर सातवटा बारमध्ये हजुरहरू कुन बारमा जन्म लिनुभएको छ, अर्थात् प्रथम बार हजुर यदि आइतबारमा जन्म लिनुभएको छ भने हजुरहरूले कस्तो स्वभावको हुनुहुन्छ र कुन सेक्टरतिर हजुर जान खोज्नुहुन्छ र हजुरको स्वभाव, शील, स्वभाव, क्यारेक्टर होइन, र हजुरको कार्यक्षेत्र कसरी चाहिँ आइतबारबाट चाहिँ थाहा पाइन्छ त भन्ने कुरा चाहिँ हजुरलाई मैले यस भिडियोमा मार्फत बताउने छु। मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र कुनै पनि जिज्ञासा छ हजुरलाई आफ्नो बारेमा जान्न चाहनुहुन्छ, यदि चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। यदि हजुरको चिना यदि हजुरलाई चाहिँ कुनै पनि ग्रह दशा लागिरहेका छन् या छैनन् होइन, या चाहिँ म कुन क्षेत्रतिर जाउँ नजाउँ अथवा विदेश यात्रा के कस्तो छ भनेर जान्नको लागि हजुरको चिना हेर्नुपर्ने हुन्छ। यदि त्यो जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब भने म हजुरहरूलाई विशेष गरेर आइतबार जन्मिने व्यक्तिहरू कस्तो खालका हुने गर्दछन् त। सातवटा बारमा चाहिँ हुन त हाम्रो जीवनमा विशेष गरेर एउटा चिनाबाट विशेष हेरिन्छ होइन, बारबाट पनि हजुरको राशिबाट पनि हजुरको योग नक्षत्र विभिन्न माध्यमहरू हुन्छन् हजुरको आफ्नो व्यक्तित्व थाहा पाउनको लागि। त्यसरी नै हजुरको बारबाट सातवटा बारबाट हजुर कुनै न कुनै बार त जन्मिनु भएको हुन्छ, त्यो बार केही न केही रूपमा चाहिँ हजुरको शील स्वभावहरू धेरै रूपमा चाहिँ मिल्न जाने गर्दछ। अब भने म हजुरलाई ढिलो नगरिकन आइतबार जन्मिने व्यक्तिहरूको लागि कस्तो रहनेछ त, कुन ग्रहले हजुरलाई चाहिँ प्रतिनिधि गरिरहेको हुन्छ आइतबार जन्मिने व्यक्तिहरूलाई भन्ने कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आइतबार जन्मिनेको लागि विशेष गरेर हजुरको ग्रह भनेको चाहिँ सूर्य ग्रहले हजुरलाई चाहिँ रोल गरिरहेका हुन्छन्, सूर्य ग्रहले रोल गरिरहेका हुन्छन् र हजुरको विशेष घातक वार, हजुरले गर्न नहुने वार भनेर चाहिँ सूर्यको शत्रु भनेर चाहिँ शुक्रबार र शनिबार भन्ने पनि बुझिन्छ। एउटा छुट्टै माध्यम हुन्छ होइन। शुक्रबार र शनिबार हजुरको लागि अलिकति हजुरले गरे भन्दा गर्न खोजेको कामहरू ढिला सुस्ती हुने अथवा चाहिँ नहुने अथवा बिग्रिने यस्तो सम्भावना बढी हुने गर्दछ। एउटा त राशिबाट हजुरको घातक वार हुन्छ, एउटा बारदेखि पनि बार घातक वार हुन्छ है। हजुरको राशि शत्रु मित्रको अनुसार चाहिँ हजुरले चाहिँ कुन बार गर्ने कुन बार नगर्ने भन्ने कुरामा चाहिँ हजुर शुक्रबार शनिबार चाहिँ विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। अब कुरा के हुन्छ भने हजुर आइतबार जन्मिनु भएको छ, आइतबारमा विशेष गरेर सूर्य ग्रहले रोल गरिरहेको छ, हजुर सूर्य ग्रहको जस्तो प्रतिनिधि हुनुहुन्छ, अर्थात् हजुरले सूर्य ग्रहको जस्तो व्यवहार कारक ग्रहहरूको हुने गर्दछ। जस्तै यस्तो व्यक्तिहरू चाहिँ विशेष गरेर अरू व्यक्तिभन्दा छुट्टै आकर्षण खालका हुने गर्दछन् र अत्यन्त सहयोगी हुने गर्दछन्। किनकि सूर्य ग्रह भनेको चाहिँ एउटा लिडरसिप हो है। यो यस्ता व्यक्तिहरूमा चाहिँ एउटा लिडरसिपको खुबी हुने गर्दछ। या चाहिँ हजुर कुनै क्षेत्रमा गए या चाहिँ कुनै एउटा घरमै समाजमै बसे तापनि या चाहिँ पढाइको सिलसिलामा छन् कुनै पनि बच्चाहरू छन् भने पनि एउटा आफूले चाहिँ एउटा कमान्ड गर्न सक्ने होइन, अरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने त्यस्तो खालको चाहिँ स्वभाव हुने गर्दछ। र यस्तो व्यक्तिलाई यदि कसैले गल्ती गर्यो भने चाहिँ यस्तो व्यक्तिको अगाडि कसैले लुकाउन सक्दैन, यस्तो व्यक्तिले फेला पारिहाल्ने होइन, त्यस्तो खालको पनि हुने गर्दछ। र कसैले यदि हजुरलाई गल्ती गर्यो होइन, गल्ती गरिसकेपछि माफ दिन भन्ने एकदम गाह्रो मान्ने, यस्तो व्यक्तिहरूले माफ दिन नसक्ने अथवा त माफ एकदम ढिलो दिने, माफ गर्नै नसक्ने त्यस्तो खालको पनि हुने गर्दछन्। र कुनै काममा लाग्नु अथवा चाहिँ कुनै कार्यक्षेत्रमा कुनै कुराहरू चाहिँ एकदम गम्भीरताले सोचेर बल्ल एक्सनमा आउने खालका चाहिँ स्वभाव हुने गर्दछन्। यानि कि अझै यदि हजुर चाहिँ कुनै काममा लाग्नु छ भने त्यो कुरालाई धेरै सोच्नुहुन्छ, या चाहिँ कुनै कुरा किन्नु छ भने पनि हजुरले धेरै विचार गरेर धेरै बुझेर होइन, एउटा क्षेत्र कसैले केही भनिहाल्यो कि गरिहाल्ने होइन कि उसको कुरा पनि सुन्ने उसको कुरा पनि सुन्ने, तर आफूले के भनिरहेको छु त्यो हिसाबले चाहिँ हजुर चल्ने खालको व्यक्ति हुनुहुन्छ। र कसैले गल्ती गरिहाल्यो भने पनि कसैको गलत कुरालाई सहन गर्न नसक्ने होइन, गल्ती गरिहाल्यो भने भनिहाल्ने होइन, कसैले केही प्याच परिहाल्यो भनिहाल्ने, गल्ती गर्यो भने भनिहाल्ने होइन, सहेर नबस्न सक्ने एउटा राम्रो गुण हुने गर्दछ। र यिनीको जिन्दगी भनेको चाहिँ विलासिताले भरिपूर्ण भएका हुन्छन्, यानि कि आनन्द जीवन हुन्छ। कस्तो हुन्छ भने अर्को कुरा चाहिँ जस जीवनमा चाहिँ आनन्दले रहनुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ बुझेका जानेका हुन्छन् र दुःख पनि जानेका हुन्छन्। एउटा सूर्य ग्रहको प्रतिनिधि भइसकेपछि को कसरी चल्छ होइन, जस्तै ठुला व्यक्तिहरूसँग कसरी बुझ्नु अगाडि व्यवहार गर्नुपर्छ, साना व्यक्तिहरूसँग कसरी गर्नुपर्छ भन्ने कुरा पनि यस्तो व्यक्तिहरूले जानेका हुन्छन्। र यदि हर व्यक्तिहरू पढेका हुन्छन् भन्ने हुँदैन। यदि नपढेका भए तापनि यिनीहरूमा एउटा खुबी के हुन्छ भने यिनी व्यक्तिहरूसँग एउटा सरसल्लाह चाहिँ लिने गर्दछन्। आइतबार जन्मिने व्यक्तिहरूसँग सूर्यको भूमिकाको कारणले गर्दा सरसल्लाह लिने खालको चाहिँ हुने गर्दछन्। एउटा पछि गएर एउटा चाहिँ कुनै आइतबार जन्मिसके सूर्यले भूमि गरेको हुनाले मान प्रतिष्ठा थोरै पढे पनि धेरै भाग्यलाई साथ दिने, किनकि सूर्यको प्रकाश जस्तै यिनको जीवनमा चाहिँ प्रकाश उज्यालो छाउनुहुन्छ भनिन्छ हैन। तर के हुन्छ भने एउटा आइतबारकै जन्मले चाहिँ त्यस्तो हुन्छ भन्ने हुँदैन। तर एउटा के हुन्छ, तर ग्रहले चाहिँ रोल गरिरहेको हुन्छ कि हजुरलाई चाहिँ अगाडि बढाउन खोजिरहेको हुन्छ। हजुर चाहिँ आइतबार जन्मिनु भएको छ भने सूर्य ग्रहले चाहिँ हजुरलाई चाहिँ कसरी हुन्छ चिनाउन खोजिरहेको हुन्छ। अब बाँकी कुरा भनेको हजुर कुण्डलीमा के कस्तो छ भनेर कुरा पनि हुन्छ हैन। र अरू कुरा के हुन्छ भने यी व्यक्तिहरूमा एउटा सकारात्मक सोच भएका व्यक्तिहरू हुन्छन्, नकारात्मक भन्दा सकारात्मक बढी सोच भएका हुन्छन् र तेजस्वी हुन्छन् भने नि त कतै गयो भने वर्चस्व जमाउन सक्ने, यानि कि आफ्नो प्रभाव चाहिँ पारिहाल्ने। जस्तै कुनै ठाउँमा मिटिङमा गयो भने उनीहरूको बोलीले होस् या चाहिँ स्टाइलले, आफ्नो बनावटको स्टाइलले होस् होइन, कुनै न कुनै स्टाइलले चाहिँ त्यहाँ प्रभाव पारेरै आएका हुन्छन् होइन। या चाहिँ मुख पारेर नजाने हुन्छ, हाँसोले होस्, चाहे बोलीले होस्, चाहे नाचेर होस्, चाहे गाएर होस् होइन, कुनै न कुनै चिजले चाहिँ यी व्यक्तिहरूले चाहिँ त्यो ठाउँमा गएर चाहिँ एउटा चाहिँ नाम, आफ्नो नाम चाहिँ चिनाएर आएका हुने गर्दछन्। यिनीहरू अर्को के हुन्छ भने कसैले नेतृत्व गर्यो भने, कसैले लिडरसिप गरेको व्यक्ति अरूले गरेको छ भने यस्तो व्यक्तिलाई मन पर्दैन। यिनमा के हुन्छ भने मैले आफै लिडरसिप गर्नुपर्ने हुन्छ, अरूको अधीनमा बस्न नसक्ने होइन। अरूको लिडरसिप गर्नु भनेको त अरूको अधीनमा बस्नु हो, त्यस्तो अधीनमा बस्न चाहिँ नसक्ने खालका चाहिँ हुने गर्दछन्। र यिनमा निर्णय लिने क्षमता चाहिँ भरपुर मात्रामा हुने गर्दछ। निर्णय भनेपछि एकदम राम्रो भनाइहाले अघि, अरूको कुरा सबैको सुन्छन्, हजुरको पनि सुन्छन्, अरूको पनि सुन्छन्, सबैको सुन्छन्, तर गर्ने चाहिँ आफ्नो मनले के भनिरहेको छ त्यो निर्णय चाहिँ एकदम राम्रो निर्णय लिने खालका चाहिँ हुने गर्दछन्। र अर्को सूर्य भनेको तेजस्वी ग्रह भएको हुनाले चाहिँ अलिकति पराक्रमको ग्रह हुन्छ, छिटो ग्रह हुन्छ होइन। र यिनमा एउटा स्वभाव के हुन्छ भने कुनै काम गरिहाल्यो भने चाहिँ त्यसको परिणाम अथवा चाहिँ फल चाहिँ छिटो खोजी चाहन्छन् यिनीहरूले, जसको कारणले गर्दाखेरि बिचमा कहिलेकाहीँ ठोक्कर पनि खाने गर्दछन् होइन। जस्तै बिजनेसमा लागे या चाहिँ एउटा चाहिँ व्यापार व्यवसाय बिजनेस या चाहिँ हजुरको चाहिँ नोकरीमा लागे, त्यहाँ आफूले भने जस्तो भएन भने त्यो छोडिदिइहाल्ने के, किन यिनीहरूलाई रिजल्ट चाँडै चाहिएको हुन्छ, सहन सक्दैनन्, एनी how चाँडै चाहियो। त्यो समयमा अर्को केही गर्नु छ भने चाहिँ यिनको माइन्डमा सोच आइरहेको हुन्छ। त्यस्तो खालको पनि यिनी स्वभावका व्यक्ति हुन्छन्। यिनमा विशेष गरेर विश्वास गर्ने क्षमता अर्थात् एउटा यिनमा चाहिँ यी आइतबार जन्मिने व्यक्तिहरूलाई चाहिँ विश्वास गर्न सक्ने क्षमता हुन्छ होइन। विश्वास गर्न सक्नुहुन्छ हजुरहरूले, यानि कि यिनीहरूले चाहिँ यदि हजुरले चाहिँ विश्वास गरेर केही कुरा सेयर गर्नुभयो भने यिनीहरूले कतै केही कुराहरू चाहिँ भन्दैनन्, विश्वास गर्न चाहिँ सकिन्छ आइतबार जन्मिने व्यक्तिहरूमा चाहिँ। अब यस्ता व्यक्तिहरू सूर्य ग्रहले प्रतिनिधि गरिसकेपछि राजनीतिक क्षेत्र, लेखन कार्यहरू होइन, डक्टरी क्षेत्र, त्यसपछि टेलिभिजनमा होइन, त्यसपछि वकालत न्यायालय क्षेत्रमा चाहिँ झुकाव राखेका हुन्छन् या चाहिँ रुचि हुने गर्छ यस्तो व्यक्तिहरूलाई चाहिँ। अनि अर्को कुरा भनेको सूर्यले प्रतिनिधि गरेको हुनाले चाहिँ यस्तो व्यक्ति आइतबार जन्मिने व्यक्तिहरूले बढी भनेको सरकारी नोकरीतिर चाहिँ बढी रोल गरिरहेका हुन्छन् अथवा चाहिँ प्रयास गर्ने भने छिटो खान सक्ने क्षमता चाहिँ आइतबार जन्मिने व्यक्तिहरूमा चाहिँ हुने गर्दछ। सूर्य ग्रहलाई अझै हजुरको चाहिँ अब यो त कुन क्षेत्रमा राम्रो छ भन्ने कुरा आयो, अझै पनि यिनको स्वभाव के हुन्छ भने मनमा लागेको कुराहरू चाहिँ तत्काल भनिदिइहाल्ने होइन, कसले के भन्छ, उसले के भन्ला, उसले के भन्ला भनेर चाहिँ सोच्दैनन्, आफ्नो मनमा लागेको कुरा चाहिँ भनिहाल्दछन्, अरूको वास्ता नगर्ने। सूर्य ग्रह आफै चमक हुन्छ, अरूको अन्डरमा बस्न नखोज्ने होइन, स्वयं आफू म व्यक्त छु, मैले गरिसकेपछि जे पनि हुन्छ, एउटा इगो पनि हुन्छ, त्यसलाई चाहिँ इगो भन्नुहोस् चाहे घमण्ड भन्नुहोस्, त्यो चाहिँ यिनीमा चाहिँ भरपुर मात्रामा चाहिँ पाइन्छ भन्ने खोजेको हो। आइतबार जन्मिने व्यक्तिहरू चाहिँ एकदम श्रेष्ठ जन्मेका हुन्छन्, जो अहिलेको समय सान्दर्भिक होइन, हजुरको चाहिँ समय अनुसारले चल्न जानेका हुन्छन्, कसरी चल्नुपर्छ, राजनीतिक क्षेत्रमा त्यस्तै सफलता प्राप्त गरेका हुन्छन्, सरकारी क्षेत्रमा त्यस्तै सफलता प्राप्त गरेका हुन्छन्। र यिनमा हल्का एउटा बिजनेसपन चाहिँ के हुन्छ भने इगोको कारण गर्दा, घमण्डको कारण गर्दा अलिकति डाउन हुन सक्ने सम्भावना एकदम बढी हुन्छ होइन। तर अरू माध्यम जस्तै सरकारी नोकरीमै यी व्यक्तिहरूले चाहिँ भरपूर मात्रामा सफलता प्राप्त गरेका हुन्छन्। यो हो हजुरको आइतबार जन्म लिने व्यक्तिहरूको लागि। यदि हजुर पनि आइतबार जन्म लिनुभएको छ भने हजुरहरूको कतिको मिलेको छ, हजुरको शील स्वभावहरू मैले भनेअनुसार मिल्न गएको छ कि छैन भनेर कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।